साथीहरू, के तपाईहरुलाई पनि झापा इनर्जी लिमिटेडको आइपिओ परेको छ त? यदि परेको छ भने यो सेयर चाहिँ आज हाम्रो डिम्याट खातामा आइसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो झापा इनर्जी लिमिटेडको सेयर हाम्रो डिम्याट खातामा आइसकेको हुनाले यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, त्यसैगरी यसको नेटवर्थ र इपिएस के कति रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरूलाई पनि यो झापा इनर्जी लिमिटेडको आइपिओ परेको छ त? यदि परेको छ भने यो सेयर चाहिँ हाम्रो डिम्याट खातामा आइसकेको छ। अब तपाईले आफ्नो मेरो सेयरलाई लगइन गरेर हेर्नुभयो भने त्यहाँनिर यो झापा इनर्जी लिमिटेडको सेयर देखाइसकेको छ हाम्रो पोर्टफोलियोमा। तपाईहरूले आफ्नो पोर्टफोलियो चेक गर्नुहोला, त्यहाँनिर आइसकेको छ। यदि तपाईलाई यो परेको छ भने यो कम्पनीले चाहिँ भदौको 20 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो र यसको आइपिओ बाँडफाँड असोजको 8 गते भएको थियो। यो कम्पनीले आफ्नो जारी पुँजी 83 करोड रुपैयाँ बराबरको 35% 38 करोड 1,90,000 रुपैयाँ बराबरको 38,01,900 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा 3,80,190 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको थियो भने 57,029 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो। त्यसैगरी 28,514 किता सेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याएको थियो भने 11,406 किता सेयर कर्मचारीहरूको लागि छुट्याएको थियो। यसरी पहिलो चरणको निष्कासन तथा बाँडफाँड यो गरिसकेपछि दोस्रो चरणमा यसले सर्वसाधारणको लागि भदौको 20 गतेदेखि आइपिओ निष्कासन गरेको थियो। जम्मा 4,73,336 किता आइपिओ निष्कासन गरेको थियो र यो आइपिओ चाहिँ असोजको 8 गते बाँडफाँड भएको थियो। यो आइपिओमा चाहिँ 18,68,141 जनाले आवेदन दिएका थिए, अर्थात् 18,68,141 जनाले यो आइपिओ भरेका थिए। सोमध्ये जम्मा 47,333 जनालाई यो आइपिओ 10 किताको दरले परेको थियो भने बाँकी रहेको 6 किता चाहिँ एक एक किताको दरले 6 जनालाई परेको थियो र 6 जना आवेदकले 11 किता सेयर हात पारेका थिए। अब यो सेयर चाहिँ हाम्रो डिम्याट खातामा आइसकेको छ। यदि तपाईहरूलाई पनि यो आइपिओ परेको छ भने अब तपाईँले आफ्नो मेरो सेयर लगइन गरेर त्यहाँनिर पोर्टफोलियोमा गएर चेक गर्नुभयो भने अब चाहिँ यसको सेयर हाम्रो डिम्याट खातामा आइसकेको छ, पोर्टफोलियोमा देखाइसकेको छ। अब त्यसो भए कुरा गरौँ यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस कति रहेको छ र यसको प्रति सेयर नेटवर्थ कति रहेको छ त। यो झापा इनर्जी लिमिटेडको प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको आर्थिक वर्ष 80-81 को रिपोर्ट अनुसार 0.50 रहेको छ भने यसको प्रति सेयर नेटवर्थ भनेको 100.12 रहेको छ। यसरी चाहिँ प्रति सेयर नेटवर्थ 100.12 रहेको छ भने प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको 0.50 रहेको छ। अब तपाईहरूलाई जिज्ञासा लाग्न सक्छ यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ भनेर। यो झापा इनर्जी लिमिटेडको सेयर चाहिँ अब नेप्सेमा लिस्टिङ भएर सेकेन्डरी मार्केटमा कारोबार हुँदा सुरुको दिनमा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 100 रुपैयाँ 12 पैसादेखि अधिकतम 300 रुपैयाँ 36 पैसासम्म यसको सुरुको ओपनिङ रेन्ज रहेको छ। यसरी चाहिँ यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा सुरुको दिनमा न्यूनतम 100 रुपैयाँ 12 पैसादेखि अधिकतम 300 रुपैयाँ 36 पैसासम्म यसको ओपनिङ रेन्ज रहनेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो झापा इनर्जी लिमिटेडको सेयर हाम्रो डिम्याट खातामा आएको हुनाले अब यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, साथै यो सेयरको नेटवर्थ र इपिएस कति कति रहेको छ यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।